आजदेखि सुरु भएको कक्षा 12 को परीक्षामा पहिलो दिन नै प्रश्नपत्र बाहिरिएको छ। भक्तपुरको गुन्डुमा रहेको काठमाडौँ वर्ल्ड स्कुलमा कक्षा 12 को प्रश्नपत्र आउट भएपछि अनुसन्धान सुरु भएको छ। राष्ट्रिय परीक्षा बोर्ड र जिल्ला प्रशासन कार्यालयको टोलीले छानबिन थालेको हो। काठमाडौँ वर्ल्ड स्कुलको परीक्षा केन्द्र चाणक्य कलेजमा पुगेर टोलीले अनुसन्धान थालेको हो। आज बिहान परीक्षा सुरु हुनु अघि नै विद्यार्थीको हातमा प्रश्नपत्र पुगेको भन्दै सार्वजनिक भएपछि भक्तपुरका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्याल सहितको टोली अनुगमनमा गएको छ। छानबिनका क्रममा टोलीले पुरानो प्रश्नपत्र साटासाट गरेको पाइएको अनुगमन टोलीले जनाएको छ। आज बिहान 7:45 बजेतिर प्रश्नपत्र बाहिरिएको भन्दै विद्यार्थीहरूले मोबाइलबाट साटासाट गरेका थिए। विद्यार्थीहरूले प्रश्न साटासाट गरिरहेको भिडियो समेत बनाइएको थियो। त्यसपछि प्रश्नपत्र बाहिरिएको भन्ने विषयमा चर्चामा आएको थियो, तर कलेजले परीक्षार्थीको मोबाइल जफत गरेर चेक जाँच गर्दा पुरानो प्रश्नपत्र साटासाट गरेको पाइएको बोर्डले दावी गरेको छ। परीक्षा बोर्डले प्रश्नपत्र बाहिरिएको विषयलाई अस्वीकार गरेको छ, तर अनुगमन टोलीले प्रहरी र परीक्षा नियन्त्रण विभागको IT टोलीलाई राखेर छानबिन समिति बनाएकाले छानबिन समितिको निष्कर्षपछि मात्रै यकिन विवरण खुल्नेछ। उक्त समितिले अनुसन्धान गरिरहेको प्रशासनले जनाएको छ। एक छात्राले आफ्नो मोबाइलमा प्रश्नपत्र आएको भन्दै खुसी व्यक्त गरेपछि प्रश्नपत्र बाहिरिएको विषय सार्वजनिक भएको थियो। अघिल्लो वर्ष पनि काठमाडौँ वर्ल्ड स्कुलका विद्यार्थीलाई प्रश्नपत्र आउट भएको विषय सार्वजनिक भएको थियो। यता गएको चैत 15 को काठमाडौँको तीनकुनेमा भएको प्रदर्शनमा अवाञ्छित गतिविधि गरेको आरोपमा पक्राउ परेका एकजना किशोरसहित 6 जनाले प्रहरी हिरासतबाटै कक्षा 12 को परीक्षा दिइरहेका छन्। परीक्षा दिनेहरूमा सिराहा घर भएका दिनेश महतो, सिन्धुपाल्चोक घर भएका दावा शेर्पा, स्याङ्जा घर भएका सौगात कुमार विक, धादिङ घर भएका सरोज थापा, नुवाकोट घर भएका सिमन घले र भारतीय नागरिक अमन शाकिन रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोहराले मातहतका प्रहरी वृत्तमा रहेका थुनुवाहरूलाई भद्रकाली स्थित परिसरमा ल्याएर परीक्षामा सहभागी गराएको बताएका छन्। देशभर सुरु भएको परीक्षामा 5,11,525 परीक्षार्थी सहभागी हुने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। नियमिततर्फ 3,95,908 र आंशिक 1,15,617 जना विद्यार्थी सहभागी हुँदैछन्। 5,202 विद्यालयका विद्यार्थीलाई कक्षा 12 को परीक्षा दिन 1,591 परीक्षा केन्द्र तोकिएको बोर्डले जनाएको छ। जसमध्ये जापान स्थित एभरेस्ट स्कुलबाट 38 जना विद्यार्थी त्यहीँको केन्द्रबाट परीक्षामा सहभागी हुनेछन्। 77 जिल्ला मध्ये थोरै मनाङबाट 45 जना र काठमाडौँबाट 68,133 जना परीक्षार्थी छन्। परीक्षाको अनुगमन र निरीक्षण गर्न प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला प्रहरी समन्वय समिति गठन गरिएको छ। समितिले परीक्षा अनुगमन तथा पर्यवेक्षणको काम गर्नेछ। परीक्षा सञ्चालन अवधिभर केन्द्राध्यक्ष बाहेकलाई परीक्षा केन्द्रमा मोबाइल फोन लैजान बोर्डले रोक लगाएको छ। नेपाल शिक्षक महासंघको शैक्षिक हडताल सहितको काठमाडौँ केन्द्रित सडक आन्दोलनका कारण वैशाख 11 देखि तोकिएको परीक्षा 10 दिन पछाडि सरेको हो।